आसन ग्रहण गरेपछि मलाई नभए नि हुन्छ क्या, पुगेन भने के गर्ने? पुगेन भने
पर्छ। कुनै एक व्यक्तिले कुनै पनि देश सम्मानित हुँदैन, सम्पूर्ण व्यक्ति र व्यक्तित्वहरू त्यत्तिकै जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। यो उद्देश्यका साथमा म हाम्रो महत्त्वपूर्ण समयलाई राज पन्तज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। श्री दिनेश राज पन्तज्यू, उहाँलाई माला अर्पण गरिदिनु हुनको लागि म हाम्रा सभाध्यक्षज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आजको प्रमुख व्यक्तित्व ब्रह्मवेत्ताचार्य अर्जुन विरक्ति श्रोत्रियज्यू, वरिष्ठ साहित्य साधक एवं सम्मानित व्यक्तित्व। उहाँको ओज र तेज तपाईँले देखिराख्नु भएको छ। उहाँको मुस्कान यो अधरको र उहाँको व्यक्तित्व पनि झल्किरहेको छ। उहाँलाई बधाई म दिन चाहन्छु हामी सबैको तर्फबाट र प्रतिष्ठानको तर्फबाट पनि। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का आदरणीय वडाध्यक्ष श्री राजकुमार जोशीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस प्रहरी प्रवाह कटुन्जेका प्रमुख प्रतिनिधि हुनुहुन्छ भने प्लिज आसन ग्रहणको लागि म अनुरोध गर्न। साहित्यकार श्री वैजनाथ चालिसेज्यूलाई पनि आसन ग्रहणको लागि म डायसमा आमन्त्रण गर्न चाहन्छु। श्री वैजनाथ चालिसेज्यूले वैजनाथ सुभद्रा प्रोत्साहन पुरस्कार स्थापना गर्नुभएको छ, जसले शिक्षा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कवि एवं पत्रकार र उपस्थित सम्पूर्ण महानुभावहरू र भोलिका कविहरू, अभिभावकहरूलाई घरमा गएर सुनाउनु होला। शिक्षकहरू यहाँ हुनुहुन्छ भने शिक्षक पनि अभिभावक हुनुहुन्छ। दुईटा जिम्मेवारी उहाँहरूको काँधमा छ, जिम्मेवारी उहाँले लिनुभएको छ। आजका पुरस्कृत व्यक्तित्व ब्रह्मवेत्ताचार्य हुनुहुन्छ, जसले जीवनको त्यो क्रान्तिलाई समात्नु भएको छ, जीवनको त्यो परिवर्तनलाई उहाँले समात्नु भएको छ जो हुनुपर्छ भन्ने उहाँले सपना देख्नु भएको छ। सपना जो हामी सँगै सुत्दाखेरि पनि देख्छौँ र बिउजिने बित्तिकै देख्छौँ र घामसँगै अगाडि हिँड्छौँ हामी, र घामसँगै सुत्यौँ भने त्यो सपना खेर जान्छ।
राजनीतिमा जस्तो काम नहोस् भन्ठान्यो, तर सुरुमै राजनीतिमा जस्तो काम हुन्छ। एउटा मान्छेको नाम राखेर अर्को मान्छेको नाम बोलाउँदाखेरि अलिकति मलाई चाहिँ अप्ठ्यारो लाग्यो। नमस्कार।
पाणी चालिसेको तस्बिरमा माल्यार्पण गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि श्री दिनेश राज पन्तज्यूलाई म अनुरोध गर्न चाहन्छु। कृपया सबैजना यथास्थानमा उभिदिनु होला प्लिज। वरिष्ठ साहित्य साधक हुनुहुन्छ, कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, अनुसन्धानदाता हुनुहुन्छ, कलाकार एवं संस्कृतिविद हुनुहुन्छ।
आदरणीय प्राज्ञ दाजु दिनेशराज पन्तज्यू, प्राध्यापक दिनेशराज पन्तज्यू, आज सम्मानित हुने व्यक्ति ब्रह्मवेत्ताचार्य अर्जुन व्यक्तिज्यू र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र आज धेरैलाई सम्बोधन गरिरहेको थियो, मैले सुनिरहेको थिएँ, धेरै आउनु बाँकी पनि हुनुहुन्छ होला र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। समाजशास्त्रमा विद्यावारिधि उहाँले गर्नुभएको छ। तर उहाँले चाहिँ जब चाहिँ उहाँ नेपाल फर्किनुभयो र केही गरौँ भन्ने उहाँलाई चाहिँ।
ससम्मान म वाचन गर्न गइरहेको छु। चक्रपाणि स्मारक प्रतिष्ठान, नयाँ बानेश्वर, काठमाडौँ। सम्मान पत्र। ब्रह्मवेत्ताचार्य श्री अर्जुन विरक्ति श्रोत्रियज्यू, चाबेल, काठमाडौँ। विगत 5 दशकदेखि कलम चलाउँदै झन्डै 3 दर्जन पुस्तक प्रकाशित गरिसक्नुभएका, आधा दर्जन जति पुस्तक विवेकहीन झुन्डको कोपभाजनमा परी पाखण्डतापूर्वक जफत र प्रतिबन्धमा पारिएका तथा 100 भन्दा बढी पुस्तक लेखी प्रकाशनको पर्खाइमा रहनुभएका बहुप्रतिभाका धनी तपाईँ कुशल साहित्य साधक तथा संस्कृतिकर्मी हुनुहुन्छ। अनेकौं भाषा तथा लिपिका ज्ञाता, विविध धर्म दर्शनका अनुसन्धानदाता, कलाकारिताका कुशल शिल्पी, तन्त्र साधना र श्रीयन्त्र निर्माणका अन्वेषक, कला कालीगढ, जडीबुटीका ज्ञाता, अन्याय अत्याचारको संस्कार तथा अन्ध परम्पराका विरुद्ध अग्रगामी सोचका साथै सानै उमेरदेखि निडर भई आवाज उठाउँदै परिवर्तनको शङ्खघोष गर्ने विशिष्ट योद्धा, बुट पालिस आन्दोलनका अग्रणी व्यक्तित्व हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता र निमुखा जनताका पक्षमा तपाईँले जेल मेल, सर्वस्वहरण र भूमिगत तथा प्रवास जीवन व्यतीत गर्नुपर्ने बाध्यात्मक परिस्थिति मात्र होइन, शारीरिक तथा मानसिक यातनाका अतिरिक्त बन्दुकको कुन्दाले टाउकामा प्रहार गर्ने, गोली ठोक्ने, शरीरका विभिन्न अङ्गमा पिन घोच्ने, करेन्ट लगाउने, शरीरका भित्री अङ्गहरू क्षतविक्षत पार्ने जस्ता क्रूर आततायी व्यवहार तपाईमाथि हुँदै गर्दा पनि विचलित नभई निरन्तर साधना र कर्ममा तल्लीन रहन सक्ने तपाईँको स्वभाव साँच्चै नै वन्दनीय छ। तपाईँले राष्ट्रका लागि गर्नुभएको अतुलनीय योगदान, वाङ्मय सेवा तथा लोक कल्याणकारी कार्यको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यस प्रतिष्ठानले प्रत्येक वर्ष प्रदान गर्दै आएको मूर्धन्य साहित्यकार चक्रपाणि चालिसेको स्मृतिमा स्थापित रु 20,000 अक्षयरूपी रु 20,000 राशिसहितको चक्रपाणि स्मरण पुरस्कार 2080 ससम्मान तपाईँलाई अर्पण गरिएको छ। तपाईँको भावी जीवन स्वस्थ, सुखमय र सफल रहोस् भन्ने शुभेच्छासहित सृजनशील सक्रियताको कामना गर्दछौँ। रामगोपाल केसीज्यू आशुतोष, सदस्य सचिव, दिनेश राज पन्त, प्राध्यापक दिनेश राज पन्त प्रमुख अतिथि, राममणि ढुङ्गेल अध्यक्ष, चक्रपाणि स्मारक प्रतिष्ठान, मिति 2080 कार्तिक 20 गते सोमबार। शुभम। यहाँहरूले जोरदार तालीका साथमा आजका सम्मानित व्यक्तित्वलाई सम्मान गरिदिनुहुनेछ। हाम्रो उपाध्यक्षज्यूलाई हाम्रो ढाका टोपी प्रदान गरिदिनु हुन र खादा ओढाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। उहाँको अझै उत्तरोत्तर प्रगति होस्, साहित्य साधना उहाँको तपस्याले हाम्रो वाङ्मय क्षेत्र अझ उजागर होस् भन्ने हामी शुभेच्छा व्यक्त गर्दछौँ। चक्रपाणि स्मारक प्रतिष्ठानको तर्फबाट, हामी सम्पूर्ण उपस्थित व्यक्तित्वहरूको तर्फबाट, म उद्घोषक रामगोपाल आशुतोषको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट उहाँलाई सुस्वास्थ्यको र दीर्घायुको कामना गर्छौँ। हार्दिक बधाई छ। हाम्रो कोषाध्यक्षज्यू श्री केशव प्रसाद रूपाखेतीज्यू हुनुहुन्छ, उहाँले रु 20,000 राशि प्रदान गर्दै हुनुहुन्छ र यस चक्रपाणि स्मरण पुरस्कारको
सभाका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, भाषा, साहित्य, कला, संस्कृतिलाई माया गर्ने हाम्रा अग्रज व्यक्तित्वहरू र आज जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ त्यो भने झैँ सम्भवतः म जन्मेको पनि थिइनँ होला। चक्रपाणि चालिसेज्यूको, हाम्रा अग्रज महान विद्वानको परलोक भएको बेलामा मैले मेरो आत्माले चाहिँ देखेको थिएँ होला। संवाद परिसंवादका स्वरूपका अनेकौं प्रहरहरूलाई आजका दिनहरूमा मैले उहाँको then, साहित्यप्रतिको, भाषाप्रतिको जुन माया श्रद्धालाई लिएर चक्रपाणि चालिसे प्रतिष्ठानका निर्णय कमिटीका पदाधिकारीज्यूहरू, यहाँका विद्वान विदुषीहरू र ढुङ्गेल बन्धु, अब आशुतोष बन्धुको त त्यो भाषिक प्रक्रिया, प्रोनाउन्सिएसन गर्ने प्रक्रिया पनि साह्रै ग्रेट लाग्यो मलाई। Thank you very much. र अब यहाँका जुन इन्टेलेक्चुअल सर्कलहरू छन्, भाषा साहित्यलाई माया गर्ने जुन वर्ग बन्धुहरू हुनुहुन्छ, उहाँहरूको मायाबाट नै आज म यो प्रतिष्ठानको प्राङ्गणमा उपस्थित हुने मौका पाएँ। यो हो आर्ष सभ्यता, यो हो प्राचीन वैदिक सभ्यता, यो हो सनातन वैदिक सभ्यता। शासनमा पनि हामी प्रतिवादी भयौँ, पञ्चायती परिपाटीमा पनि हामी प्रतिवादी भयौँ, प्रजातन्त्रको लागि पनि प्रतिवादी रह्यौँ, लोकतन्त्रमा पनि हामी प्रतिवादी भयौँ। हामी वादी बन्ने कहिले? त्यसैले मलाई यो यस्तो किसिमको उजाड अवस्था छ। अब ब्राह्मीमा भूकल भन्छ भूकम्प गएकोलाई। अब पश्चिम नेपालमा भूकम्प गएर छेदविच्छेद भएको छ। त्यसैले संस्कृतको त कुरै भएन। अब अलिअलि कनिकुथी अङ्ग्रेजीमा पनि गाली गर्न मन लाग्यो लेख्छु। अब अरू बाँकी र पाली अलिकति नेवारीमा भनिहालौँ। आः थ्व नेपाः देय् झीगु खः, झीसं बचय् यायेमाः। आः थ्व नेपाः देय् झीगु खः, झीसं बचय् यायेमाः। झीगु भाषा, झीगु संस्कृति, झीगु कला, झीगु जाति, झीगु एकता जुइमाः। विज्ञेषु किम् अधिकम्। श्री ओम तत्सत्। फेरि भेटौँला समयले साथ दिएमा। श्री ओम तत्सत्।
छोरा हुनु, छोरी हुनु, यति जिम्मेवार, यति मेधावी हुनु अभिभावकको लागि कम तपस्याको, त्यो तपस्याको फल यहाँबाट नै प्राप्त हुन्छ। सूर्यविनायक नगरपालिकाबाट मात्रै हुने भएकोले भन्नुभयो हाम्रो अध्यक्षज्यूले। को लागि अनुरोध गर्छु। यति सुन्दर, यति मेधावी हुनु, छोरी हुनु घरको शोभा, छोरी हुनु, सायद छोरी नभएको घर घर जस्तो त कसैलाई पनि लाग्दैन होला मलाई, मेरो विचारमा। आमा नभएको, देउता नभएको मन्दिर, आमा नबस्ने घर र छोरी नभएको आवास जहिले पनि अपुरो अधुरो रहन्छ।
आजको यो गौरवमय क्षणमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा आफ्नो आवाजले, आफ्नो कलाले, आफ्ना शब्दहरूले अति नै उत्कृष्ट बनाइरहनु भएको छ हाम्रा आशुतोषजीले र उहाँले यो माइक मलाई हस्तान्तरण गर्नुभएको छ।
अनिसा रावल, यहाँ उपस्थित सबैका माझमा म आफ्नो न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो कविताको शीर्षक रहेको छ हजुरआमा। हजुरआमा, हजुरआमाको नजिक बस्नुपर्छ, सोध्नै पर्दैन, आफ्नो कथा भनिरहनुहुन्छ। तर सबैले भन्छन् उहाँलाई बिर्सने रोग लागेको छ। तर सबैले भन्नुहुन्छ उहाँलाई बिर्सने रोग लागेको छ। मलाई लाग्छ, बिर्सने रोग लागेकाले कसरी सम्झन्छन् आफ्ना बचपन, आफू हुर्केका गाउँठाउँ, आफूले घुमाएका आफन्त, खेलेका चौर आँगन, यी त सबै झलझली छन् उहाँका मनमा। सबैले भन्छन् उहाँलाई बिर्सने रोग लागेको छ। सबैले भन्छन् उहाँलाई बिर्सने रोग लागेको छ। एक दिन हजुरआमाले मलाई चिन्नु भएन। एक दिन हजुरआमाले मलाई चिन्नु भएन। मैले सोधेँ, कसरी बिर्सिनुभयो मलाई हजुरआमा?
कसरी बिर्सिनुभयो मलाई हजुरआमा? जवाफ दिनु भएन। केही बेरपछि बोलाउनु भयो र भन्नुभयो, थाहा छ नानी, बोलाउने मान्छे नभएपछि आफ्नै नाम पनि बिर्सिन्छ, बताउन नपरेपछि आफ्नै पहिचान पनि बिर्सिन्छ। सोध्ने कोही भए पो भन्नुपर्छ भनेर सोच्नु, सुन्ने कोही भए पो भन्नुपर्छ भनेर सम्झनु। तिमीहरू त आआफ्नै संसारमा व्यस्त छौ, म शून्य र एकाकी। के गर्नु अनुभूतिहरूलाई नकार्नु बाहेक? नकारेका सबै कुराहरू बिर्सिन्छन् नानी, नकारेका सबै कुराहरू बिर्सिन्छन् नानी। नानी, जान त मन थियो नि मलाई पनि एकपटक माइती गाउँ, जान त मन थियो नि मलाई पनि एकपटक माइती गाउँ, आफू हुर्के बढेको ठाउँ। तर कसलाई फुर्सद छ र मेरो चाह बुझ्ने, तर कसलाई फुर्सद छ र मेरो चाह बुझ्ने। अनि पुग्नुपर्ने केही नभएपछि टेकिँदो रहेनछ जमिन। यदि टेकिहाले भने बिस्तारै शरीरले सन्तुलन गुमाउँदो रहेछ, बिस्तारै शरीरले सन्तुलन गुमाउँदो रहेछ, हिँड्न पनि बिर्सँदो रहेछ। नानी, यसरी मलाई बिर्सने रोग लाग्यो कि क्या हो? नानी, यसरी मलाई बिर्सने रोग लाग्यो कि क्या हो? धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी, अति नै चोटिलो, अति नै मिठो, अति नै स्पर्शी कविता वाचन गरेर जानुभएको छ। त्यसै गरी ओम माविकै भाइ देवेश कार्कीज्यूलाई म कविता वाचन गर्नको लागि अनुरोध गर्दछु।
सबैमा हार्दिक नमन टक्र्याउँछु। मेरो कविताको शीर्षक रहेको छ प्रिय विपिन दाई। थाहा छैन तिमी जीवित छौ वा छैनौ, हामी भने आशाहरू जगाएर प्रार्थना गरिरहेका छौँ। प्रिय विपिन दाई, तिमी जीवित फर्कनु। जब सुन्यौ आफूलाई खतरामा हुबेर तिमीले साथीहरूको ज्यान जोगायौ, हमासले हानेको बमलाई टिपेर उनीहरूतिरै हुत्यायौ, तिम्रो साहसको सन्देशले हामीलाई जुरुक्क उठाएको छ। विपिन दाई, हामीलाई तिम्रो धेरै माया लागेको छ। मर्नेहरूको लास पनि आयो, बाँच्नेहरूको सास पनि आयो, तर तिमी हरायौ र आएनौ। विपिन दाई, तिमी कहाँ छौ? भन्छन् तिमी बन्दी बनेका छौ। बन्दी बन्नु पल पल मर्नु हो, थाहा छ, रै पनि हामीलाई तिम्रो बन्दी हुनु पनि आशाको किरण बनेको छ। मरेका त छैनौ कि भन्ने आश्वासन बनेको छ। प्रिय विपिन दाई, हरेस नखानु। हाम्रा सारा सपना र साहस तिमीलाई पठाइरहेका छौँ। हाम्रा पर्खाइ र प्रार्थनाहरू तिमीलाई पठाइरहेका छौँ। तिमी जीवित रहनु, जीवित फर्कनु, हामी पर्खिरहेका छौँ। धन्यवाद।
बधाई र नमस्कार एकैपल्ट चढाउँछु। बधाई र नमस्कार एकैपल्ट चढाउँछु। बानी छैन ढिला गर्ने, मेलो अघि बढाउँछु। धरो धर्म गर्छु, साम दाम मिलाएर काम तमाम गर्दछु। दाँत दारा तिखारेर सधैँ अगाडि सर्दछु। चारो खोज्न कुनै बेला गाउँ गाउँ म डुल्दछु। भेटे चारो डकारेर बस्छु, गमक्क फुल्दछु। बालुवाको कुलो खन्दै खेतीपाती लगाउँछु। कामको निहु पारेर गाउँ बस्ती बगाउँछु। ढोडका घरमा सोझा राख्छु, नाक फुलाउँछु। सपना चन्द्रमा टेक्ने देख्छु, मान्छे भुलाउँछु। स्वास्थ्य संस्थाहरू खोल्छु, बिरामी मै बनाउँछु। स्वास्थ्य संस्थाहरू खोल्छु, बिरामी मै बनाउँछु। रोगीहरू मरे के भो, निरोगी म बचाउँछु। स्वास्थ्य नीति यहाँ मेरो भन्दा राम्रो कतै छ र? नखाई महिनौ बाँच्ने यहीँ भेटिन्छ डाक्टर। ढिलो हुन्न छिटो राम्रो गर्न सकिन्छ ओखती।
बिरामी स्वर्गमा पुग्दा आउँछन् जाँच्न जाँचकी। आँखा ठ्याक्कै नदेख्नेको चिरिन्छ पेट तत्क्षण। उपचार छिटो राम्रो गर्ने यस्तो छ लक्षण। नसाको रोग लागेमा पखाला रोक्न ओखती। नसाको रोग लागेमा पखाला रोक्न ओखती। हाम्रै डाक्टरले दिन्छन् यो हो सुधारको गति। छालाको रोग लाग्नेले हड्डीको राख्न डाक्टर। छालाको रोग लाग्नेले हड्डीको राख्न डाक्टर। हड्डीको रोगमा फेरि छाला जाँचे हुँदैन र। हड्डीको रोगमा फेरि छाला जाँचे हुँदैन र। छाला जाँचे हुँदैन र। धन्यवाद।
यहाँ उपस्थित सबैलाई म प्रेसस इङ्ग्लिस स्कुलकी कक्षा 7 की छात्रा आरती गौतमको तर्फबाट न्यानो अभिवादन। आज म यहाँहरूको सामु शार्दूल विक्रीडित छन्दमा रचिएको कविता सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ वर्तमानका बाआमा। रोगी वृद्ध अशक्त छन् महलमा, बाबा र आमा दुवै पाल्छन् स्वप्न सदा अझै नयनमा, रङ्गीन मिठा खुबै। पक्षाघात भई बुबा सतिर छन्, आमा चिनीयुक्त छन्, छन् सन्तान विदेशका सहरमा, ती वेदना मुक्त छन्। छन् आफ्ना कष्ट र पीरका विषयमा आमा बुबा मौन छन्, चिन्ता सन्ततिको लिँदा हर घडी आफ्ना व्यथा गौण छन्। छोरा नाति विदेशमा घर किनी बस्छन् कमाइकन, मस्ती खुब जमाउँछन् अनि हुई डुल्छन् रमाइकन। पैसा मात्र पठाउँछन् तर यहाँ ती आउँदैनन् कसै, गर्छन् काम हजार फर्किन यहाँ ती भ्याउँदैनन् कसै। हिराका र सुवर्णका पसल छन्, पैसा छ अर्बौँ तर बा आमा घर छन् र हेर्न कहिल्यै ती आउँदैनन् घर। छन् ब्याङ्कैभरि लाखौँ लाख रुपैयाँ, के गर्नु त्यो सम्पदा, बा आमासँग दुःख दर्द कति छ, छन् चोटिला आपदा। गर्छन् नित्य कुरा उनै विगतका, सम्झेर सन्तानका, भुल्छन् पीर गरेर याद तिनका, सम्मानका सानका, भुल्छन् पीर गरेर याद तिनका, सम्मानका सानका। धन्यवाद।
नमस्कार सबैजनालाई। म यसै अरनिको माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा गरिमा भण्डारीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस चक्रधारी चालिसेको 141औँ जन्म जयन्तीको अवसरमा मेरो आफ्नो कविता वाचन गर्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आमा। अब ढिलो नगरिकन कविता सुरु गरौँ है त। आमा, हो आमा, तिम्रो माया त असाध्यै गाढा रहेछ, ममता, स्नेह र भावनाले भरिपूर्ण रहेछ। जीवनको पाठ सिकाई तोते तोती भन्न हिँड्न सिकायौ तिमीले। म अज्ञानी बालकमा ज्ञानको ज्योति जगायौ तिमीले। पालन पोषणमा कमी ल्याएनौ तिमीले। आफ्नो दुःख पीडा भुलाई सन्तानलाई मुस्कुराउन सिकायौ तिमीले। आमा, जीवनमा भुल्न नसक्ने गुण लगायौ तिमीले, भविष्यको कर्णधार बनाई हुर्कायौ तिमीले। धन्य छौ आमा, कसरी तिरौ तिम्रा दुधका भाडा, तिम्रो शक्ति र मायाको सामु झुक्छन् सम्पूर्ण संसार सारा। हो, साँच्चीकै नै आमा, तिम्रो माया त असाध्यै गाढा रहेछ। सधैँ अविस्मरणीय रहने संसारको पुरानो इतिहास रहेछ। अमूल्य योगदान र गाथा छ आमा तिम्रो, निस्वार्थ माया, कोमल हृदय र ममता छ तिम्रो। भन्ने गर्थे आमाको काख कहिले नछुटोस्, प्रार्थना गर्छु जीवनमा तिम्रो साथ कहिले नटुटोस्। भनेको थियौँ जीवनमा उकाली ओह्राली आउने गर्छन्, वियोगमा तिम्रो काख सम्झी सन्तानको मन रुने गर्छन्। तिम्रो उपदेश र अर्तीको जीवन कठिन बाटोमा डोर्याउने गर्छन्। तिम्रो करुण बोलीले सबको मुटु हर्षित बनाउने गर्छन्। तिम्रो प्रेमको सागरमा डुब्न पाऊँ म जहिले, तिम्रो प्रेमको सागरमा डुब्न पाऊँ म जहिले। सोच्दा पनि डर लाग्छ आमाबाट बिछोड नहोस् कहिले, सोच्दा पनि डर लाग्छ आमाबाट बिछोड नहोस् कहिले। धन्यवाद।
धन्यवाद। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिका तथा विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्यारा प्यारा मित्रहरूलाई म अरनिको माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 की छात्रा पल्लवी पाण्डेको न्यानो अभिवादन। आजको यस चक्रवारी चालिसेको जन्म जयन्तीको अवसरमा मलाई मेरो कविता प्रस्तुत गर्ने अवसर मलाई प्राप्त गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ प्रसङ्ग भूकम्पको। आज आक्रान्त छ पीडाले जाजरकोट, परेको होला कतिसम्म हृदयमा चोट, परेको होला कतिसम्म हृदयमा चोट। थिचिएर मरे कोही निसासिएर, कोही मरे च्यापिएर, कोही भासिएर, कोही मरे च्यापिएर, कोही भासिएर। प्रसङ्ग हो भूकम्पको, ज्यान गयो सयौँको, बेहालत त भयो नै घरबार विहीन भयो कयौँको, बेहालत त भयो नै घरबार विहीन भयो कयौँको। आज निरीह जस्तै छ सरकार, न ठोस कदम छ, न छ द्रुत उद्धार, मात्र सबल छौ भन्ने अहम छ, न छ द्रुत उद्धार, मात्र सबल छौ भन्ने अहम छ। यस्ता प्राकृतिक प्रकोप आइ नै रहन्छन्। 90 सालको भूकम्प हजुरबाहरू अझै कहन्छन्, 90 सालको भूकम्प हजुरबाहरू अझै कहन्छन्। सम्भावित जोखिम न्यूनीकरणमा खै त ध्यान? यदि सूचित थियो भने जाने थियो त यतिकाको ज्यान, यदि सूचित थियो भने जाने थियो त यतिकाको ज्यान। सहरीय महल सजाइन्छ प्रत्येक ठुला ठालुलाई, आज लाग्छ पालिरहेका छौँ हामी ती चितुवा र भालुहरूलाई, आज लाग्छ हामी पालिरहेका छौँ ती चितुवा र भालुहरूलाई। किन चाहिने ती सम्पन्न महल र चिल्ला गाडी, बरु किनिदेऊ न सधैँ लुङ्गी लगाउने तिनका लागि साडी, बरु किनिदेऊ न सधैँ लुङ्गी लगाउने तिनका लागि साडी। यो खोक्रो आडम्बरले जनता कतै खुसी छैन, यो खोक्रो आडम्बरले जनता कतै खुसी छैन। भोट मागुन्जेल आफ्ना त्यसपछि त कोही रहेन, भोट मागुन्जेल मात्र आफ्ना त्यसपछि त कोही रहेन। अब आफै जागरुक हुने बेला आयो साथी हो, जनचाहनाका काममा लागौँ यही नै जाति हो, जनचाहनाका काममा लागौँ यही नै जाति हो। सबै खालका कुरीति हटाऊ सक्षम भएर, शहागत आत्माका लागि एक मिनट मौन धारण गरौँ उभिएर, शहागत आत्माका लागि एक मिनट मात्र भए पनि मौन धारण गरौँ उभिएर। धन्यवाद।
नमस्कार सभा अध्यक्षज्यू, उपस्थित महाअनुभावहरू, म अरनिको माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र सुदीप पण्डितको तर्फबाट न्यानो अभिवादन। अब समयको खेर नफाली म मेरो कविता वाचन सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ नेपालको राजनीति। सुन्दरताले विश्वको अनुहारमा हाँसो ल्याउँछ, प्रकृति भन्ने बित्तिकै सबैको मुखमा नेपाल आउँछ। तर त्यो प्रकृति विनाश भइसक्यो, वीरको देशमा भ्रष्टाचार छाइसक्यो, सबैभन्दा बलियो देश अहिले कमजोर भइसक्यो, हामी नेपालीको स्वाभिमान झुक्दै गइसक्यो। विकास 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 भन्ने भाषण मात्र हो, सहयोगको नाममा एक अर्कामाथि शासन मात्र हो। फैलाउनु परेको छ झोली अर्को देशको अगाडि, फैलाउनु परेको छ झोली अर्को देशको अगाडि। वीर गोर्खालीका बच्चाहरू किन छन् पछाडि? हाम्रा नेता एउटा कुर्सीको लडाइँमा लड्छन्, हाम्रा नेता एउटा कुर्सीको लडाइँमा लड्छन्, यहाँका जनता नि सबै कुरा सहेर बस्छन्। खर्च गर्छन् पैसा यही देशको, खर्च गर्छन् पैसा यही देशको, जति जोगी आए नि कानै चिरिएको। भन्छन् नेपाललाई स्विजरल्यान्ड बनाउँछौ, भन्छन् नेपाललाई स्विजरल्यान्ड बनाउँछौ, पानीको समस्या हुँदैन 5 वर्षमा मेलम्ची ल्याउँछौ। बाटोमा माग्ने हुँदैन गरिबी हटाउँछौ, मास्क नलगाई हिँड्ने नेपालको वातावरण बनाउँछौ। र अन्तिममा यिनै गफले पैसा कमाउँछु, शिक्षा बिना नि म एक नेता कहलाउँछु। कति गर्छौ भ्रष्टाचार, कति गर्छौ देशको विनाश, यही छ स्वर्ग, यही छ धरती, यही छ आकाश, नगर भ्रष्टाचार, नत्र अगाडिको पिँढीमा पनि हुने छैन शिष्टाचार। धन्यवाद।
चक्रक्रममा चक्रपाणि। आउँछन् कति शरद ऋतुहरू पालो गरी घुम्दछन्, हप्ता दिन र मास पक्षहरू यी आफै क्रमै घुम्दछन्। यस्तै दिव्य यी चक्र जन्मनुभयो नेपालको धरतीमा, सम्झन्छौ युग युगसम्म तिमी बाँचे यही धरतीमा। भन्थे पूर्वजका नमानी कुरा लाग्छौ कति पश्चिम, हाम्रै संस्कृतिका विशारदहरू लाग्छन् सधैँ उत्तम। जे जे हुन् परम्परा रीतिहरू जम्मै नमानौ तर, जसको छैन प्रमाण गर्नु किन हो विश्वास मानी भर। पत्नी पुत्र वियोगका समनमा पर्दा दुखी भइकन छाडेनौ श्री गणेश गर्न तिमीले साहित्यको लेखन। यस्ता गौरव चक्रपाणि गुरुका सम्झेर यी सिर्जना, श्रद्धा गर्नु छ योगदान गतिला सम्झी कविका मन। एउटा चक्र थियो घुम्यौ तिमी सधैँ निर्धक्क मानिकन, भाषा छन्द नीति तथा नियमका छाड्यौ यहाँ दर्पण। कीर्ति शेष भयौ तथापि कृतिले छन् उच्चताका कसी, यस्तो चक्र घुमिरहोस् जगतमा अर्पन्छु श्रद्धाञ्जली। कीर्ति शेष भयो तथापि कृतिले छन् उच्चताका कसी, यस्तो चक्र घुमिरहोस् जगतमा अर्पन्छु श्रद्धाञ्जली। धन्यवाद।
घर खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छन् यही उद्योग धन्दा गर, माटोको पनि चाहना छन् यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, फर्केर आऊ घर। धन्यवाद।
चक्रपाणि स्मारक प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि, अतिथि तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा इसाना सिटौलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस कार्यक्रममा म कवि चक्रपाणि चालिसेज्यूद्वारा लिखित उद्योग के भन्छ भन्ने कविता वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। अर्काकै भरमा छ बिल्कुल खुर्पो, आफू महाशून्य छ। इच्छा राख्छ करोडको जिउ भने आलस्यको दास छ। दिल्ली हाँक्दछ जोडिदिन्छ गफले आकाश पाताल नै, सुरो झैँ अघि सर्न खोज्छ रणमा ताउ जुगामा दिँदै। सुरो झैँ अघि सर्न खोज्छ रणमा ताउ जुगामा दिँदै। खुबै पोछ कि झैँ गराए सँगमा लाटा सुधा भुचुक, लाई हिँड्छ अघि पछि सफरमा बन्दै बडो उत्सुक। पुर्खाको पुँजी केही भए अमिर झैँ फुक्ने पनि गर्दछ। देख्दामा अरूले झलक्क सहसा चित्तै पनि हर्दछ। देख्दामा अरूले झलक्क सहसा चित्तै पनि हर्दछ। यो सारा छ परन्तु आखिर जसै साँच्चै परी आउँछ। छोप्दै पुच्छर जो लुते कुकुर झैँ भुक्दै पछि धाउँछ। त्यो थैलो भुसको छ बुद्धि न बुता भत्ता न पत्ता हुँदै, सिल्लोमै दिन काट्छ गल्ली बिचमा घुम्दै र हाँस्दै हुँदै। सिल्लोमै दिन काट्छ गल्ली बिचमा घुम्दै र हाँस्दै हुँदै। भारी चर्ती कला जसै अरू अरू उद्योगीको देख्दछ। कल्पोचित विषय टुलु टुलु उसै हेरेर टोलाउँछ। लाग्छन् लोकहरू बजाई थपडी चौतर्फ घेरा दिन। कोही हुन्न सहाय गुम्छ उसको व्यर्थै भई जीवन। कोही हुन्न सहाय उसको गुम्छ व्यर्थै भई जीवन। आफूमा खुबी केही नभइकन पनि देखि अरूको सुख, बोक्रे धाक महा हिँडिकन उस लाएर ठाडो मुख। को पो लाग्छ उभो तसर्थ सहसा यो चाल छोडिकन, उद्योगी बन भन्छ मित्र जनमा उद्योगले दिनदिन। उद्योगी बन भन्छ मित्र जनमा उद्योगले दिनदिन। धन्यवाद।
शीर्षक चाहिँ नवजिन्दगानी भनेर राखेको छु। ती ज्येष्ठ नागरिक या वरिष्ठ नागरिक या वृद्ध वृद्धा अथवा बुढापाका हामी जे भन्छौँ, उहाँहरू के होइन, उहाँहरू सबै थोक हो भन्ने आशय यो कविताले व्यक्त गर्छ। यो उपजाति छन्दमा छ। नौलो छ आशा छ नयाँ उमङ्ग, पाको छ खासा मनको तरङ्ग। अनेक छन् जीवनका कहानी, रच्दैछु अहिले नव जिन्दगानी। देखे जगतका अति धेर चाला, सफा कुनै हृदयभित्र काला। दागी थिए कोही परमार्थ भुल्ने, त्यागी थिए कोही उपकार खुल्ने। आकाशको भार कतै उठाए, निधारको चिन्ह यतै कटाए। उमेरले मात्र म होइन ज्येष्ठ, छ दीर्घ यात्रा म भएँ वरिष्ठ। शरीर मात्रै सब थोक होइन, उमेरले अडचन मानिँदैन। उत्साहको खर्पन बोक्छु साथी, धरती उचाल्दै म चढौँ कि माथि। यी चाउरी हुन् युगका निशानी, यी बाहुली हुन् बलका सिरानी। फुलेर सेतो हिम पाक्न लाग्दा, लाली पहेँलो रसरङ्ग जाग्दा। बोके अझै ढाकर जिन्दगीका, फुल्दो जवानी सुख दुःख बाका। भरेर सङ्गीत थपेर ऊर्जा, कसे सबैका शिथिलाग्नि पूर्जा। नबिर्स मेरा सिप शिल्प गाथा, म सिर्जना खोल्दछु भव्य माथा। बनाउने मानिस दिव्य आँखा, कालीगढी मै सुरताल भाका। अन्तमा हामी नहाँसे किन हाँस्छ फुल, हामी सुके सुके त छ दिव्य मूल। आशा भरोसा युग सुमसुम्याई, आशा भरोसा युग सुमसुम्याई, बाँचौँ सधैँ हर्षित भई रमाई, बाँचौँ सधैँ हर्षित भई रमाई, बाँचौँ सधैँ हर्षित भई रमाई। धन्यवाद।
कक्षा 9 मा अध्ययनरत छात्रा सुधि त्रिपाठीको न्यानो अभिवादन। आजको मेरो कविताको शीर्षक रहेको छ सम्झना। सम्झना। आज सम्झिएँ मैले 9 महिनासम्म तिमीलाई कोखमा बोकेको, पालन पोषण गरी तिमीलाई हुर्काएको र आफू भोकै बसी तिमीलाई खुवाएको। तर किन लाग्छ तिमीले छौ आफ्नी यी आमालाई नै बिर्सिएको। आज आफू कमजोर भएर हिँड्न नसक्दा तिमीलाई हिँड्न सिकाएको सम्झना आयो। सम्झना पर्यो तिमीलाई पढ्न सिकाएको र तिम्रा ती तोते बोली प्रष्ट सुन्न पाएको। तिमीलाई पहिलो दिन विद्यालय पुर्याएको पीडा सम्झिएकी छु, तर किन हो तिमीले वृद्ध आश्रम पुर्याएको पीडा त्योभन्दा पनि बढी पोलिरहेको छ। सम्झना आयो तिमीलाई विद्यालयमा लिन गएका ती दिनहरू, मेरो मन पनि तिमी त्यसरी नै लिन आउने हौ कि भनी बाटो पर्खी बसिरहेको छ। तिमीले आफ्ना मनका कष्ट सुनाए झैँ यति वर्षका कुराहरू तिमीलाई सुनाउन मेरो मन तत्पर बसिरहेको छ। सम्झिएकी छु मिठाई पाउँदा तिम्रो मुखमा आउने त्यो खुसी, सम्झिएकी छु मिठाई पाउँदा तिम्रो मुखमा आउने त्यो खुसी। चाहिँदैन मलाई ती मिठाईहरू, भए हुन्छ तिम्रो अमूल्य समय र मायाको मुठी, भए हुन्छ तिम्रो अमूल्य समय र मायाको मुठी। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अन्सु निरौलाको तर्फबाट न्यानो अभिवादन। आज म नारी शक्ति शीर्षकको कविता वाचन गर्न गइरहेको छु। नारी शक्ति। कहिले आमा, कहिले छोरी, कहिले साली बन्नुपर्छ, सधैँभरि कायर होइन हिम्मतवाली बन्नुपर्छ। बलात्कारी यौवन पिपासु राक्षसहरूको संहार गर्न नारी अब शक्ति रूपी दुर्गा र काली बन्नुपर्छ। जनता देश विकासमा अघि सरेका छन्, राष्ट्रियता जोगाउनलाई कति मरेका छन्। जनताका सपनालाई पुरा गरिदेऊ छिटो, वीर हाम्रा गोर्खालीले योगदान गरेका छन्। जिउनुपर्छ जिन्दगीलाई हरेस नखाई नखाई, कहाँ हुन्छ सफल जीवन दुःख नपाई नपाई। लक्ष्य बनाई उद्देश्यको सिँढी चढ्नुपर्छ, लक्ष्य चुम्न सक्नुपर्छ सधैँ रमाई रमाई, लक्ष्य चुम्न सक्नुपर्छ सधैँ रमाई रमाई। धन्यवाद।
नमस्कार सबैजनालाई। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनिसा मागुजुको न्यानो अभिवादन स्वीकार्नुहोस्। शुभ दीपावली र तिहारको शुभकामना दिँदै म कविता वाचनतर्फ जान गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ सहनशीलताको खानी। 7 महिनाको गर्भमा निदाएकी म आमासित हजुर आमाले झर्किँदै भन्नुभयो, फेरि पनि छोरी भयो भने जल्दैन है हाम्रो कुलको दीप। उताबाट हो हो गर्दै बाबा आउनुभयो, फेरि पनि छोरी भयो भने मेरो मान इज्जत सबै गयो। के कम मेरा हजुरबा आए, उनी पनि भौतारी, त्यो कोखमा कसरी बस्नुभयो म एकली बिचारी। मेरी आमा भन्दै थिइन् छोराछोरी सबै एकै हो। घरकाले आमालाई हकार्दै भने छोरी भयो भने हाम्रो घरमा पाइला राख्नु पर्दैन भो। मेरो लागि गाली सहँदै काट्यो ती 2 महिना, जन्मे म एक रात छोरी भयो भन्ने बित्तिकै घरकाले छोडिदियो तिम्रो साथ। मामा घरमा गई खान दियो दुःख गरी गरी, मामाले पनि भने किन जन्मियो मोरी। वचन सहन नसकेर हिँड्यो तिमी मामा घर छोडी, साथमा एक सानी छोरी। भेट्यो एउटा मन्दिर छोडी हिँड्यो मलाई भगवानको घर, जान नसके पनि गयौँ गरी आफूलाई कर। घर फर्की छोरी मरी भनी बस्यो बाबासित, गायौ होला र तिमीले मेरो यादमा गहकिला गीत। तिम्रो लागि म मरेपछि एउटा भाइ भयो भन्ने सुन्छु। तिमीलाई मेरो याद कहिले आएन भनी सम्झी मरुन्छु। जन्म दिने आमा नपाए पनि कर्म दिने आमा पाए। विगतका कुरा सम्झिन्न भन्ने कसम मैले खाएँ। विगतका कुरा सम्झिन्न भन्ने कसम मैले खाएँ। धन्यवाद।
मैले एउटा लोक लज्जा कविता लेखेको छु, त्यही लोक लज्जा कविता प्रस्तुत गर्न गइरहेको छु। मैले यो कविता भुजङ्ग प्रयात छन्दमा रच्ने प्रयत्न गरेको छु। व्यवस्था छ अर्कै, अवस्था छ उस्तै। व्यवस्था छ अर्कै, अवस्था छ उस्तै। अमिल्दो अमिल्चो छ दुर्नाम उस्तै। पलायौ कमायौ जमायौ रमायौ, थियो शून्य थैली मानगे बनायौ। छाझुक्यान अग्लो लियौ भोट दामी, छाझुक्यान अग्लो लियौ भोट दामी, थियौ कारबारी भयौ आज स्वामी। खलाती खलिज्या नहिँड्थ्यौ कि भोकै, सबै बिर्सिँदा दा गखै के र चुकै। बनी सर्वहारा जुनी सर्वहारा, बनी सर्वहारा जुनी सर्वहारा। नहोस् जिन्दगी त्यो कठै जन्महारा। सियो भई पसेथ्यौ फलीभूत अहिले, खुदै मालिकै झैँ सुरो सान अहिले। थिए भ्वाङ जुत्ता खिलै पाउमा, थिए भ्वाङ जुत्ता खिलै पाउमा, छरेर जसी ठाँट नौलो नवाब। तलै ओर्ल भन्दा कहाँ भ्याउँछौ र, रिजाएर उक्स्यो कहाँ पाउँछौ र। उँधो दृष्टि झर्ने कहाँ देह भो र, उँधो दृष्टि झर्ने कहाँ देह भो र। उपल्लो अमल्ची छरे गेह गेह, हिजो झोपडीमा सुकी दाम लिन्थ्यौ, घरै नौ तलाको छदामी बनेछौ। सुरा सुन्दरी झन् हवेली जडेछौ, सुरा सुन्दरी झन् हवेली जडेछौ, अगौटे पछौटे चमेली दलेछौ। मुखै चम्किलो त्यो भएछौ धपक्क, मुखै चम्किलो त्यो भएछौ धपक्क। तिमी दैव नेता चिरी च्याट च्याट, खुबै सुखमा छौ अझै मोजमा छौ, खुबै सुखमा छौ अझै मोजमा छौ। तिमी रोज रोजै महाभोजमा छौ। सबै दामले हेर्दछन् फर्किएर, नभेट्ने गरी अग्लियौ बिर्सिएर। उठोस् देश भन्थ्यौ उठेछौ कि आफू, उठोस् देश भन्थ्यौ उठेछौ कि आफू। फुटोस् मूल भन्थ्यौ बगेको छ आँसु। यहाँ भुक्तभोगीहरू दुःखमै छन्, जहाँ मुक्ति घनका उनी सुखमा झन्। तिमी स्वार्थका यन्त्र भिर्ने जमानी, तिमी स्वार्थका यन्त्र भिर्ने जमानी, जनादेश भुल्ने नहो सुनामी। यहाँ साज बाज नयाँ राजकाज, यहाँ साज बाज नयाँ राजकाज, हटुन् लोक लज्जा तिरस्कार आज, हटुन् लोक लज्जा तिरस्कार आज, तिरस्कार आज। हवस् त, नमस्कार।
नमस्कार सबैजनालाई, म अन्सु सुनार, कक्षा 8 की छात्रा, युनिक एकाडेमी सेकेन्डरी स्कुलबाट। र आजको यो कविता वाचनमा म एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। जन्माई हुर्काई ठुलो बनाइन् मलाई, आफू नखाई नखाई पेटभरि खुवाइन् मलाई, मलाई भन्दा बढी मेरो चोट उनलाई दुख्छ, रुगा खोकी लाग्दा मलाई नसुती उनको रात बित्छ। पढी लेखी ठुलो बन्नुपर्छ भनी विद्यालय पठाउँछिन्, छोरी कहिले घर आउँछ भनी कुरी बस्छिन्। अरूको डाहा नगरी जे छ त्यसमा खुसी हुन सिकाइन्, अरूलाई दुःख पर्दा सहयोग गर्नुपर्छ भन्ने अघि मलाई सारिन्। आज म बुझ्ने भए पहिलाभन्दा बढी माया लाग्छ, आमाको मुहारमा मुस्कान देख्न पाए मेरो सबै दुःख भाग्छ। सधैँ आमा नै हुन् मेरो जिउँदो भगवान्, सधैँ पूजा गर्छु, आमाको त्यो न्यानो काखमा नै मेरो जिन्दगी बिताउन चाहन्छु, आमाको त्यो न्यानो काखमा नै मेरो जिन्दगी बिताउन चाहन्छु। धन्यवाद।
छोटो कविता छ। पिता अमुक हुन् उनै विशिष्ट बन्न सक्दछन्, सुधीर चालका धनी पिता युगान्त चल्दछन्। प्रसाद शुद्ध फुल हुन् रहुन् सदैव माथमा, सुमार्गमा हिँडाउँछन् बसुन् सदैव साथमा। यो पञ्चचामर छन्दको हो। पिता हुँदैन मृत्युको शिकार जो अवेद्य छ, रहन्छ प्राण कीर्तिमा शरीर ढल्न सक्दछ। पिता समान विश्वमा मिलेन खै सुशासक, सबै छ गौण मात्र झन् पिता बुझौँ उपार्जक। हराभरा बनाउने समस्त हुन् सुचालक, बनिन्छ वृद्ध प्रौढ वा युवा भएर बालक। पिता विवेकका धनी पिता त फुल बाबरी, भनेर कामना गरौँ पिता बनुन् अजम्बरी। सदैव दूर दृष्टि होस् मिलुन् सुकामनाहरू, पिता बनुन् सुधीर झन् सुगम्य भावका बरु। चढेर शैलमा कडा गरी सयौँ परिश्रम, दिउन् पिता समग्रमा खुसी भएर आश्रम, दिउन् पिता समग्रमा खुसी बनेर आश्रम। भएर खिन्नता सधैँ सुतार पुत्र छन् भने, भएन पूज्य कर्म यो पिता यसै बसे भने। दिउन् सुकर्म बाबुले हिँडुन् सुमार्ग सन्तति, हियारमा सजी बसुन् पिता बनेर सादगी, हियारमा सजी बसुन् पिता बनेर सादगी। हवस्, धन्यवाद, नमस्कार।
यो गाउँ घुम्दा जाँदाखेरि गाउँको जुन दृश्य देखेँ, त्यो दृश्यलाई मैले कवितामा उतार्ने कोसिस गरेको यो सानो कविता यहाँलाई सुनाउँछु। खाली छन् कोट मौला, खाली छन् कोट मौला, पूजा चलेको छैन, द्वन्द्व चरेको छाती कि जाति भएको छैन। खाली छन् कोट मौला, पूजा चलेको छैन, द्वन्द्व चरेको छाती कि जाति भएको छैन। खाली छन् कोट मौला। मन्दिरमा नि गुम्बा धूप जलेको छैन, शान्तिको धुन हरायो, म बोल्न सकेको छैन। शान्तिको धुन हरायो, म बोल्न सकेको छैन। खाली छन् कोट मौला। बाटो गोरेटो खाली, बाटो गोरेटो खाली, पाखा पखेर शून्य, देउराली रोई भन्छ, पाती चढेको छैन। देउराली रोई भन्छ, पाती चढेको छैन। सुन्दर गाउँ बस्ती, सुन्दर गाउँ बस्ती, गरा तरेली फाट बाँझै छ धरती, मूल सुकेको छैन। तर मूल सुकेको छैन, धरती बाँझै छ। बाँझै छ धरती आज, तर मूल सुकेका छैन। खाली छन् कोट मौला, निर्मल छ पानी पँधेरा, निर्मल छ पानी पँधेरा, गर तरेली फाट, वज्र परे झैँ गाउँ, लास उठेको छैन, लास उठेको छैन। खाली छन् कोट मौला, पूजा चलेको छैन, द्वन्द्व चरेको छाती, कि जाति भएको छैन, कि जाति भएको छैन, कि जाति भएको छैन। धन्यवाद।
शीर्षक छ खुन खाने जुका। कति जुका पलाएका चुस्न सम्म चुसे, देशको माया छैन कतै भ्रष्ट मात्र झुसे घुसे। कति जुका पलाएका चुस्न सम्म चुसे, देशको माया छैन कतै भ्रष्ट मात्र घुसे। बुढादेखि पाटेसम्म गाउँमा लुच्न थाले, म लुच्दिन लुच्न दिन्न भन्थे मेरा बाले। म लुच्दिन लुच्न दिन्न भन्थे मेरा बाले। खाना खाए त्यो पाटे जुकाले, खाना खाए त्यो पाटे जुकाले, देश खाए ती भ्रष्ट नेताले, ती भ्रष्ट नेताले। उमेर भयो 70को अझै जाँगर छ रे, उमेर भयो 70को अझै जाँगर छ रे, उनका पछि लाग्ने जुका सबै पेट भरे। उनका पछि लाग्ने जुका सबै पेट भरे। भर्ती केन्द्र बनाएर प्रदेशको भारी, भर्ती केन्द्र बनाएर प्रदेशको भारी, दुशासनले द्रौपदीको लुछे जस्तो सारी। खुन खाए त्यो पाटे जुकाले, देश खाए ती भ्रष्ट नेताले, ती भ्रष्ट नेताले। जनसेवा गर्ने काम भत्ता लिन थाले, बहुरूपी रङ्ग फेरि जात फेर्न थाले। चितुवा र बाँदरको कहिले हुनु भेट, अभाव र भोकमरीले अघाएछ पेट। खुन खाए त्यो पाटे जुकाले, देश खाए ती भ्रष्ट नेताले, ती भ्रष्ट नेताले। रोजगारी छैन यहाँ युवा विदेशमा, भएको उद्योग बेची खाए छैन यो देशमा। बजार भाउ उकासियो अनुगमन भाग्यो, बजार भाउ उकासियो अनुगमन भाग्यो, आर्यघाट पुर्याएको लास जान लाग्यो। खुन खाए त्यो पाटे जुकाले, खुन खाए त्यो पाटे जुकाले, देश खाए ती भ्रष्ट नेताले, ती भ्रष्ट नेताले। असत्यको बाटो रोज्दा सत्य मर्न आँट्यो, असत्यको बाटो रोज्दा सत्य मर्न आँट्यो, गाउँ टोलो समाजमा हुन थाल्यो फाटो। इजुकाको सधैँभरि किन लिने मन्त्र, इजुकाको सधैँभरि किन लिने मन्त्र, अन्धकार फाली फाली ल्याएको प्रजातन्त्र। खुन खाए त्यो पाटे जुकाले, खुन खाए त्यो पाटे जुकाले, देश खाए ती भ्रष्ट नेताले, ती भ्रष्ट नेताले। धन्यवाद।
कविता लेख्नु त्यो साधना हो भने कविता सुन्नु तपस्या हो, बडो कठिन हो, एकदमै कठिन कार्य हो। यो कठिन कार्य तपाईँहरूले गरिराख्नु भएको छ, त्यसको लागि हामी नमन गर्छौँ। र अब एउटा कविता लक्ष्मी थापाको तर्फबाट, त्यसपछि हामी कार्यक्रमको अन्त्यमा जान्छौँ।
धन्यवाद आशुतोषजी। मैले अघि यो कविता वाचन गर्छु है, यो कविता आज मैले यस कार्यक्रममा वाचन गर्न पाएँ भनेर छुट्याएको कविता थियो। त्यो कविताको बारेमा हाम्रा भावी कवि भन्नुभयो आशुतोषजीले, पक्कै पनि भावी कवि, हामी पछि पछि भाइ बहिनीहरूको कविता धेरै सुन्नेछौँ, कवितामा पाउनेछौँ हामी भाइ बहिनीहरूलाई। उहाँहरूले भन्नुसक्नु भएको छ, धेरै लेखिसक्नु भएको छ यो कविताको बारेमा र त्यही कविता मैले फेरि जोडेकी छु। मेरो कविताको शीर्षक छ आयु। सानोमा तर्न नसकेको खोलो मेरो बढ्दो उमेरसँगै घट्दै गएको छ। सधैँ एकै स्वरूपमा बग्न नसक्ने खोलाको पनि त आयु हुँदो रहेछ। आफ्नै हातले रोपेको बिरुवा फुलको सुगन्ध छर्दै फल चखाउँदा चखाउँदै भान्साघरको चुलोमा खरानी भएको छ। ऐनाको अगाडि वर्षौँदेखि हेर्दै आएको बगैँचाको फुल जस्तो उमेर कागजको फुल जस्तै सुकेको छ र जसलाई हेर्दै आफूलाई निहाले ऊ पनि त धुमिल भएको छ। हिजोसम्म जे बोले, जसो मनन गरे, गर्व गर्दै आफ्ना मान्यतामा कोचे ढुङ्गो बने र सफलताको चुचुरो छामे। हिजो आज त्यहाँबाट बिस्तारै बिस्तारै ओर्लिँदैछु, शून्यताको धरातल खोज्दैछु। हरेक वस्तुको आयु हुने रहेछ, हरेक समयको आयु हुने रहेछ र समयसँगै बदलिएको मनको पनि त आयु हुने रहेछ। जसरी जसरी सहज रूपमा स्वीकारिन्छ अन्य परिवर्तित प्रारूपलाई, तर किन स्वीकार्न सकिँदैन एउटा अर्को शाश्वत मन्त्र कि मायाको पनि त आयु हुँदो रहेछ। हिजोसम्म आमाले जति माया गरे पनि पुगेन भनेर रुने बच्चो, हिजोसम्म आमाले जति माया गरे पनि पुगेन भनेर रुने बच्चो, आज बुढेसकालको चिसो थाङ्नो ओढेर बसेकी आमाको किन न्यानो घाम बन्न सक्दैन? किन बुझ्दैन यो आत्मा, किन बुझ्दैन यो आत्मा कि माया र अपनत्वको पनि आयु हुँदो रहेछ, कि माया र अपनत्वको पनि त आयु हुने रहेछ। हजुर, हस्त, धन्यवाद।
श्री दिनेशराज पन्तज्यूलाई म सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आशुतोष सर। मन्तव्य चाहिँ पक्कै हुन्छ, सारगर्भित हुँदैन, हजुरको म प्रतिको प्रेम मात्रै हो। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति, चक्रपाणि स्मारक प्रतिष्ठानका अध्यक्ष राममणि ढुङ्गेलज्यू, आज सम्मानित व्यक्तित्व वरिष्ठ साहित्य साधक ब्रह्मवेत्ताचार्य अर्जुन विरक्ति श्रोत्रियज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस स्मारक प्रतिष्ठानका आदरणीय पदाधिकारीहरू, सल्लाहकारज्यूहरू र उपस्थित अरू विद्वान विदुषी र मेरा प्यारा भाइ बहिनीहरू सबैमा सादर नमस्कार। आज चक्रपाणि चालिसेको 141औं जन्मजयन्तीको उपलक्ष्यमा हामी यहाँ जम्मा भएका छौँ। त्यसैले नेपाली वाङ्मयका मौन साधक चक्रपाणिलाई प्रति सर्वप्रथम म श्रद्धाञ्जली अर्पण गर्दछु। विशेष गरेर नेपाली साहित्यमा, नेपाली वाङ्मयमा चक्रपाणि चालिसे गद्यका वरिष्ठ साधकको रूपमा पुजिनुहुन्छ र उहाँको बारेमा चर्चा पनि त्यही ढङ्गले हुन्छ। निश्चय नै पद्यको दृष्टिकोणले कवि शिरोमणि लेखनाथ महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ भने त्यही थानमा गद्यको दृष्टिकोणले चक्रपाणि चालिसेजी पनि हुनुहुन्छ। थिएन र त्यो कुलका अरू पनि थिएनन्, तर उहाँ मौन साधक हुनुहुन्थ्यो र उहाँको त्यो बगली कोषबाट भन्दा पनि पर्यायवाची कोषमा त लेख्दै जाँदा यति मद्दत मैले लिएको छु कि मैले चाहिँ भनिसाध्य छैन। त्यसैले उहाँको चाहिँ नि यो कोषकार व्यक्तित्वको बारेमा पनि त्यति, किनभने यो संस्थाहरू यहाँहरूले खाइ नखाई लाई नलाई एउटा साधकको रूपमा अहिले मैले पढेँ, पहिले पनि पढेँ, आहरण पाएँ। यताबाट गर्दाखेरि उहाँको ऊ भन्छ कटुन्जेमा भन्दा पनि काठमाडौँ सहरमै पनि बढी समय बितेको रहेछ र उहाँको चाहिँ व्यक्तित्वको बारेमा त्यतापट्टि पनि हामीले काम गर्नुपर्छ। र यसै हेर्दै जाँदा आदरणीय सुभाष सरले मलाई यो दिइसकेपछि मैले अनुरोध गरेर मका भएका घरमा भएका उहाँका पुस्तकहरू अलिअलि हेर्दै जाँदा उहाँको अब भनौँ न ठुला ठुला मान्छेको अहिले नामग्रहण नगरौँ, कसैले उहाँलाई चाहिँ विक्रम सम्वत 2015मा स्वर्गीय हुनुभएको उहाँलाई 2016 पनि लेखिदिएको, कसैले 2014 लेखिएको। यसैले यतातिर पनि उहाँको बारेमा र वास्तवमा गर्नुपर्ने कुरा के भने तथ्य एउटै हुन्छ, व्याख्या बुद्धि बलापेक्षा भन्छ। मलाई मन परेको कुरा सुभाष सरलाई मन नपर्न सक्छ, यो कुनै फरक होइन। उहाँलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ, तर तथ्य एउटै हुन्छ, त्यतातिर पनि बढी ध्यान जाओस्। अब धेरै बोल्ने विचार थियो, आज चाहिँ यत्रो प्रमुख अतिथि बनाइदिइसकेपछि भनेर अलिकति म घोखन्ती पाराको मान्छे, घोखन्ती पारा हुनाले अलिकति घोकेर पनि आएको थिएँ। अहिलेसम्म पनि अस्ति कार्तिक 3 गतेदेखि गतेको दृष्टिकोणले 75 लाएँ, पर्सि काग तिहारमा पूजा पनि गर्छु, यो चाहिँ काग तिहारको दिन चाहिँ तिथिले 75 लाग्छु, अब धेरै नबोल्नु। दोस्रो आजको हाम्रो ब्रह्मवेत्ताचार्य, उहाँलाई मैले पहिलेदेखि चिनेको हो, गरेको हो। उहाँले गर्नुभएका साधनाहरूका विभिन्न पक्षहरूमा, तर उहाँ जस्तो म र स्वयं चक्रपाणि जस्तो हामी अलिअलि जानेर काम गर्ने मान्छे हौँ। उहाँ त धेरै, म पनि अलिअलि जस्तै, उहाँ जस्तो क्रान्तिकारी चाहिँ नि होइन है। जेलनेल उहाँले पनि खानु भएको थिएन, मैले पनि जेलनेल खाएको छैन र मलाई लाग्छ सायद मैले जेलनेल खान पनि खान्न है। त्यसैले उहाँले धेरै साधना गर्नुपर्छ। यस्तो व्यक्तिलाई यो संस्थाले जुन सम्मान गर्यो र त्यो सम्मान मैले गर्न पाएँ, मैले आफूलाई अभाग्य सम्झिएको छु। योग्यम योग्याय दातव्यम भएको छ। चक्रपाणि जस्तो स्रष्टाको नाममा रहेको यो पुरस्कार हाम्रा अर्जुन विरक्तिज्यू जस्ता उहाँले मलाई श्रद्धापूर्वक गरेर दाइ भन्नुहुन्छ, त्यो भिन्नै कुरा हो। उहाँले धेरै काम गर्नुभएको छ, उहाँको अनुपातमा मैले केही पनि गर्न सकेको छैन, केही पनि छैन, तर उहाँले गरेकोमा उहाँलाई उ गर्छु र चाहिँ नि सम्मान गर्छु। दिनेश राज पन्त जस्तो सामान्य मान्छेलाई पनि हजुरहरूले बोलाउनु भयो र काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम भनेर आज मैले यस्तो पुण्य ठाउँमा आइपुगेँ। अब सुभाष सरलाई अलि बढी, राममणि सरलाई अनि हाम्रो रूपाखेती सरलाई यस्तो काम नकाजको मान्छेलाई प्रमुख अतिथि बनाएर बोल्दा भनेर गाली गर्नु होला, तर मैले बिचराहरूलाई धेरै गाली चाहिँ नगर्नु होला भन्दै आफ्ना टुटेफुटेका शब्द यही बिसाउने अनुमति चाहन्छु। धन्यवाद। क्षमस्व गोविन्द मम व्यतिक्रम।
धन्यवाद। मैले बोल्नुपर्ने कुराहरू धेरै पूर्व वक्ताहरूबाट आइसके। अब अन्तिम भनेको मैले यसलाई टुङ्ग्याउने मात्रै हो, तर अलिकति केही चाहिँ यहाँ उभिसकेपछि केही बोल्नै पर्ने हुँदो रहेछ। सर्वप्रथम त म प्रमुख अतिथि दिनेशराज पन्तज्यू, आजका पुरस्कृत व्यक्तित्व ब्रह्मवित्ताचार्य अर्जुन विरक्ति तोत्रेज्यू, हाम्रो पुरस्कार कमिटीमा रहेर काम गर्नुहुने संयोजक रामप्रसाद पन्तज्यू, पुरस्कृत व्यक्तित्वहरू, अरू यो प्रहरी प्रभागका इन्चार्जज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण कवि मनहरू, भाइ बहिनीहरू सबैमा म आभार प्रकट गर्दछु।